केही दिन अगाडि गोर्खा सेवा सेनाको पक्षबाट हामीले एकता हुनुपर्छ हौ, एक हुनुपर्छ भनेर सबैलाई दसौँला जोडेर आग्रह गरेका थियौँ। त्यसपछि सबै पार्टीको शीर्ष नेताहरूले एक हुनुपर्छ भन्दै भन्छ। डायलग चाहिँ ठुल्ठुलो छ, डायलग चाहिँ सबैको ठुल्ठुलो छ, डायलग चाहिँ बहुत ठुल्ठुलो छ। सबै नेताहरूको हेर्छु डायलग, कसैले भन्छ गाली गलसमा म समय फ्याँक्दिनँ, एज if मानौ कि उसले धेरै ठुलो काम गर्दैछ भित्रभित्रै। अब भित्रभित्रै काम गर्दैछ त यहाँ भित्रभित्रै काम गर्नु सक्ने योग्यता भएको त राजु विष्ट बाहेक अरू देख्दिनँ। अब उसको पहुँच छ नि त, होइन? हाम्रो मान्छेलाई गृहमन्त्रीसँग भेट्नुको लागि पुरै पेल्नुपर्छ, रोटी पापड बेल्नुपर्छ, उसको एकपल्ट रिक्वेस्ट गरे भने उसले भेटिहाल्छ। त्यो एउटा राम्रो होला होइन, एउटा कर्टसी भिजिट पनि दिन्छ होला उसलाई त। अरूलाई त खै म त ढोकेर ढोकेर खुट्टा चाटेर मात्रै भेट्नु दिएको जस्तो लाग्छ। केन्द्रीय स्तरको नेताहरू त छोडिदिउँ न हो, मन्त्रीहरू त यहीँ बङ्गालकै मुख्यमन्त्रीले पत्याउँदैन हाम्रो नेताहरूलाई। अनि त्यसपछि अब सबैले ठुल्ठुलो कुरा गर्दैछन् होइन त, आफ्नो सङ्गठन बनाउँदैछ, मानौ फेरि नजिकै एउटा चुनाव छ जस्तो। किनभने हाम्रो नेताहरूको स्वभाव चाहिँ कस्तो छ भने चुनाव अगाडि सङ्गठन बनाउँछ क्या। यो बुझिराख्नुहोस् है राम्रोसँगले। सबैले सङ्गठन बनाउँदैछ भन्नुको मतलब चाहिँ हो कुनै चुनाव आउँदैछ, या त कुनै एउटा नयाँ केही आउँदैछ, या त जिटिएकै चुनावको लागि तयारी चल्दैछ यहाँ। मलाई चाहिँ त्यस्तो लागेको हो, तपाईँहरूलाई कस्तो लाग्छ? नत्र भने अहिले सङ्गठनको खाँचो छैन। जसले जसलाई जे जे सम्झेर भोट हालेको छ उनीहरू उनीहरूकै सङ्गठनको मान्छेहरू हुन्, यताउतिको होइनन्। अनि त्यस कारणले गर्दा अहिलेको जुन चाहिँ द्वन्द्व छ नि, यो राजनीतिक द्वन्द्व छ नि, त्यो द्वन्द्व चाहिँ यो धीरज रिजाल भन्ने भाइ खै के भएको छ कुनी, के भनेको यो धीरज रिजालले, उसको मलाई लागेन कुनै जेन्युन क्वेसनै छैन, नत्र म आन्सर गर्थेँ। भाइ अलिकति अर्कै ट्रमामा, मेन्टल ट्रमामा होला हौ, त्यस्तो लाग्यो मलाई। मलाई लाग्छ मतलब खाँचो छैन नि त, सङ्गठन बनाउनु सबैलाई खाँचो छैन अहिले। अब मलाई चाहिँ उल्टा खेद्यो भने, मैले उल्टा अर्थ निकालेँ भने चाहिँ भाजपाले सङ्गठन बढाएको छ, उसलाई दबाब हुन्छ, सानो सङ्गठन छ भने यहाँबाट अरू सङ्गठनले दबाब दिन्छ, यो दे त्यो दे भन्छ भनेर। आफ्नो सङ्गठन ठुलो भयो भने चाहिँ आफ्नै सङ्गठनले त आफ्नै सङ्गठनले च्यालेन्ज गर्ने होइन। भाजपाले चाहिँ त्यसको लागि होला, हाम्रै सङ्गठन ठुलो भएपछि चाहिँ कसले चाहिँ यहाँ हामीलाई चुनौती दिन्छ पहाडमा भन्ने होला। अब उल्टा उल्टा खेच्दा सोच्दाखेरि अब विमल गुरुङले मेरै मात्र भयो भने मेरै चल्छ होइन, मेरै हैकम चल्छ भन्ने हिसाबले होला। अब अजय एडवर्ड्सले अनित थापाको करप्सनकै मात्रै कुरा गरिरहेछ, अरू केही पनि कुरा गरेको छैन। अजय एडवर्ड्सको मुद्दा नै करप्सन हो। म त भन्छु अब त्यो भर्खर भर्खर राम मन्दिरमा चोरीहरू भएको थियो, त्यो पनि उठाएको राम्रो अजय एडवर्ड्सले। अन्त त्यो म घरिघरि अजय एडवर्ड्ससँग जोडिन्छु नि त, यो चुनावमा म उहाँलाई मैले के अरे समर्थन दिएँ, एउटा स्वतन्त्र शक्ति पहाडको भनेर। किन क्षेत्रवाद र क्षेत्रीय राजनीतिक जुन चाहिँ हाम्रो एउटा वर्चस्व त त्यो चाहिँ स्थायी रहनुपर्छ भन्ने मेरो विचारधारा थियो। अहिले उहाँलाई म स्वतन्त्र लाग्दैन, अहिले उहाँ कसैको त्यो म राजु विष्टहरूकै चलखेलाको शिकार भयो जस्तो लाग्छ, भाजपाकै अन्डरमा छ जस्तो लाग्छ। जुन तरिकाले उहाँले खदा लगेर गएर शुभेन्दु अधिकारीलाई लगाइदिने बाटोमा रुँगेर, मलाई त्यो चाहिँ ठिक लागेन। हाम्रो शिर हो नि त यहाँको नेताहरू भनेको त। यो स्थितिमा यस्तो कुरामा चाहिँ विमल गुरुङले ठिक गरे जस्तो लाग्छ। मञ्चमा गएर सानबानसँगले बस्दियो, त्यो ठिक थियो नि। बोलाएकै हो भने पनि अजय एडवर्ड्स किन खदा लाउनु जानु बाटोमै त्यस्तो माया लाग्दो भिखारी जस्तो भएर? हाम्रो नेताहरू किन त्यस्तो गति छाड्नु? हाम्रो नेताहरू पनि त्यही लेभलको हो नि। गोर्खाल्यान्ड भयो भने त मुख्यमन्त्रीहरू हो नि त उनीहरू पनि, अलग राज्य भयो भने त। अन्त त्यस्तो चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। अब तपाईँहरूको आफ्नो आफ्नो। अब हेरौँ, भाजपाले सङ्गठन बढाउनु खाँचै छैन, उसको त देशमा त्यत्रो ठुलो सङ्गठन छ, हामीलाई केही दिनुको लागि त अनि होइन र, हामीले केही दिनुको लागि त भाजपाको राज्यसभामा पनि आफ्नो अब धेरै बढेको छ अहिले त, लोकसभामा पनि उसको मेजोरिटी छ, उसको घटक दल, उसको गठबन्धनमा रहेको दलहरू, नीतिश कुमारलाई यहाँको बङ्गालको राजनीतिसँग के को चासो, उसलाई के दबाब हुँदैन हाम्रो अलग राज्यमा अथवा हाम्रो पक्षमा निर्णय लिनुको निम्ति, होइन। चन्द्रबाबु नाइडूलाई पनि त्यस्तो खासै असर नपर्नु पर्ने। भाजपाको आफ्नो स्वयंको 240 सिट छ अहिले, अलिअलि बढाएको पनि छ यताउति गरेर नि। भनेपछि किन चाहिँ भाजपाले यहाँको एउटा आधा एमपीको सिट भएको ठाउँमा, तिनवटा एमएलए भएको ठाउँमा, 294 एमपीमा तिनवटा एमएलएमा तिनवटा एमएलए भएको ठाउँमा किन सङ्गठन बढाउनु पर्यो? बङ्गालैभरिको सबै उसको एमएलए भइरहेछ अहिले। त्यो चाहिँ अब दार्जिलिङमा सङ्गठन बढाइन्छ, दार्जिलिङको मान्छेहरू चाहिँ गर्दैन।
आवाज उठाउँदैन, सबै भाजपाकै हुन्छ आवाज पनि, सबै भन्ने पो हो कि जस्तो पनि लाग्न थाल्यो क्या अहिले चाहिँ। नभए भाजपालाई दार्जिलिङमा सङ्गठनको खाँचै छैन नि। मान्छेले कमलको फुल देख्नु बित्तिकै भोट हालि नै राखेको छ, सबै गरिदिइराखेको छ, यो त भएन नि। अनि त्यस कारणले गर्दाखेरि अलिकति त्यसको समस्या भयो। भाजपाले सङ्गठन बढाउने खाँचो थिएन र पनि सङ्गठनमा चाहिँ ध्यान दिनुभयो उहाँहरूले, मुद्दामा चाहिँ छैन। अब पटक्कै बरु मुद्दामा सुरुमा नै जित्नु बित्तिकै सिधै के अरे गोर्खाल्यान्डको लागि हामी तयार छैन भन्दै कुरा बङ्ग्याइ नै हाल्यो। अनि त्यस पछाडि अब विमल गुरुङ अनि गोजा मोमोको पनि केही देख्दिनँ। भाजपाले उछिन्छ, सङ्गठन बढाउनुमा म नै ठुलो हुन्छु भन्ने नै देखेँ मैले। अनि अस्ति वीरपाडाको, होइन वीरपाडाको नि यहाँ तल कहाँको डुवर्सको एउटा सभामा विमल गुरुङ दाजुले 29मा पनि हामी काम लाग्छौँ भनिहाल्यो। हेर्नु न अब 29को पनि सुरु भएको, फेरि अब चुनावकै कुरा हो त्यो पनि, हामी काम लाग्छौँ भनेको त त्यही त हो। फेरि हामी भोटमा फेरि छु, अब भोट आउँदा आउँदा मात्रै त्यो काम लाग्ने रणनीति छ जस्तो लाग्यो म त पार्टीहरूको त, भोट आउँदा आउँदा मात्रै क्या। अनि त्यस पछाडि अब अर्को जेएनएलएफको कुरा गरौँ। जेएनएलएफमा के हो? जेएनएलएफ नेता बोल्दा जति कन्फ्युज लाग्छ मलाई, मन घिसिङ बोल्दाखेरि त्यतिकै कन्फ्युज कार्यकर्ताहरू लाग्छ होइन। अनि केही स्थिति ठिक छैन। त्यस कारणले गर्दा अब म यो सबै कुराहरूलाई स्पष्ट पारेर हजुरहरू समक्ष राख्नको निम्ति चाहेको है। हामीले गर्नुपर्ने के थियो, हामीले के गर्दा ठिक होला भन्ने विषयमा पनि त चर्चा हुनु पर्यो। कसैले भनिदिएको त छैन। बेस्ट अफ the best त क्या हो क्या हो नि त, जातिको मुद्दा भन्छ जेएनएलएफको क्या हो क्या हो त्यो। छैटौँ अनुसूची पनि भनिहाल्नु सक्दैन मरारले खुलेर, खिचडी भन्छ खीर भन्छ होइन। स्पष्ट कुरा तपाईँहरूलाई यो जानकारी हुनुपर्छ। साधारण भन्दा साधारण मान्छेलाई पनि थाहा हुनुपर्छ जस्तो लाग्छ यो कुराहरू। हुन त हामीले अध्ययन गरेर खोज गरेर निकालेको कुराहरू सजिलै मान्छेले यसरी बाँड्दैन र पनि भनिराखेको। दार्जिलिङ पहाड र कहीँ हदसम्म तराई, अहिले डुवर्सको कुरा गर्दिनँ म, ले बङ्गालदेखि उन्मुक्त हुनु हो भने दुईटा बाटो छ। एउटा बाटो चाहिँ हो ब्रिटिसले हामीलाई पार्सियली एक्सक्लुडेड एरियामा राखेको थियो। ब्रिटिस भारतमा हामीलाई पार्सियली एक्सक्लुडेड एरिया भन्थ्यो, मतलब भारतदेखि अलिकति बाहिरको, भारतको होइन यो भूभाग, भारतदेखि अलिकति बाहिरको भन्ने खालको स्ट्याटसमा राखेको थिए। भारतमा ब्रिटिसले जुन कानुन लागू गर्थ्यो त्यो कानुन यहाँ ल्याउँथेन उसले, मेनल्यान्ड इन्डियाको कानुन यहाँ आउँथेन। त्यसको बादमा भारत स्वतन्त्र भइसकेपछि त्यो पार्सियली एक्सक्लुडेड एरिया अनि दुई प्रकारको एक्सक्लुडेड एरिया थियो, पार्सियली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया। एक्सक्लुडेड एरिया त कम्प्लिटली भारतदेखि बाहिर। यो दुई एरियाहरूमा चाहिँ ब्रिटिसले त्यो भारतको मेनल्यान्डमा लगाएको कानुन लगाउँथेन क्या। अनि अब भारत स्वतन्त्र भएपछि चाहिँ गज्याङ गुजुङ भयो नि त, यस्तो कुराहरू चाहिँ समेट्नु पर्यो नि त, यसलाई समेट्दै लानु पर्यो। त्यति बेलाको तत्कालीन भारत सरकारले एउटा फर्मुला निकाल्यो, भारतको संविधानमा नै एउटा प्रोभिजन ल्यायो होइन, फर्मुला भन्छु तपाईँहरूले बुझ्ने तरिकाले, कि पार्सियली एक्सक्लुडेड एरियालाई चाहिँ इन्डियाको मेनल्यान्डमा इन्कर्पोरेट गराउँदाखेरि फिफ्थ सिड्युल बनाएर राख्यो, एक्सक्लुडेड एरियालाई चाहिँ सिक्स सिड्युल बनाएर राख्यो। यो एकैतालमा भएन। 1947मा 50मा संविधान एडप्ट गरेपछि 51देखि राम्रो हालेको होइन, बिस्तारो बिस्तारो गर्दै होइन, पछि पछि पनि सिक्स सिड्युलहरू बनाएको छ। त्यो सिक्स सिड्युल एरियाहरू कि पार्सियल एक्सक्लुडेड एरिया थियो कि त एक्सक्लुडेड एरिया थियो। म्याक्सिमम चाहिँ सिक्स सिड्युल भएको एरियाहरू एक्सक्लुडेड एरिया थिए, पार्सियल एक्सक्लुडेड एरिया चाहिँ म्याक्सिममलाई नै फिफ्थ सिड्युल बनाएको थियो। अब त्यो फिफ्थ सिड्युल र सिक्स सिड्युल भइसकेपछिको नेक्स्ट स्टेप कम्प्लिटली त्यसलाई सिड्युलदेखि हटाएर एउटा इन्डियन के अरे मेन स्ट्रिममा र मेनल्यान्डमा हाल्नुको निम्ति के अरे यहाँ ल्यायो, राज्य बनायो। फिफ्थ सिड्युललाई लिएर फिफ्थ सिड्युल एरिया यत्रो डिस्ट्रिक्ट थियो भने त्यसलाई अरू सराउन्डिङहरूलाई ठुल्ठुलो एरियालाई थपेर एउटा राज्य बनायो। सिक्स सिड्युललाई पनि त्यसरी नै राज्य बनायो। हेर्नुहोस् है, अब यो बाटो छ। दार्जिलिङ पार्सियल एक्सक्लुडेड एरिया थियो, पार्सियल एक्सक्लुडेड एरिया भइसकेपछि तर 1954मा एउटा कमिटी आएको थियो, ठक्कर सब कमिटी भन्ने। त्यो कमिटीले चाहिँ यहाँ त्यो पार्सियल एक्सक्लुडेड एरियाको जरुरत छैन भन्थ्यो। किन भन्थ्यो थाहा छैन। त्यति बेला हाम्रो नेताहरूले के गर्दै थियो, किन त्यसो भन्यो ठक्कर कमिटीले, मलाई थाहा छैन। तर त्यसो भन्यो जरुरी छैन, भोटेलाई लेप्चालाई चाहिँ अलिकति चाहिन्छ, प्रोटेक्सन चाहिन्छ यहाँको ट्राइबलाई, बाँकीलाई जरुरी छैन भनिदियो। अब त्यो त घपला पुरा भएको छ नि, हामीलाई कमजोर बनाउने पुरा भएको छ। 1951को सेन्ससमा पनि हामीलाई कम्ती छ भनेर देखाइएको छ, किनभने सेन्ससहरू त भाया बङ्गालै आयो नि त सेन्सस हुँदै होइन।
अनि 1954मा जब एब्जर्ब एरिया एक्टको अन्तर्गत बङ्गालको कानुन चाहिँ दार्जिलिङमा लगायो। बङ्गालको कानुन दार्जिलिङमा लगाउनु पर्ने के थियो त भन्दाखेरि पहिला थिएन नि त, त्यो भएर लगाउनु पर्यो त। त्यही भएर हेर्नुहोस्, पहिला दार्जिलिङको गाडी नम्बर अलग थियो, डिजे नम्बर थियो। दार्जिलिङ पुलिस त अहिले पनि छ, दार्जिलिङ पुलिस भन्छ होइन, अलग जिल्लाको तल सिलगढी पुलिस भन्दैन, दार्जिलिङ पुलिस भन्छ, मिदनापुर पुलिस भन्दैन, तर दार्जिलिङ पुलिस भन्छ है। त्यस्तो चिजहरू छ जुन चिजहरू इसारा गर्छ दार्जिलिङ अलिकति एक्सक्लुडै थियो, बाहिर नै थियो भन्ने। हाम्रो नम्बरै अलग थियो, डब्लुबी त नम्बरै थिएन पहिला त, डिजे नम्बरहरू कसै कसैको पुरानो गाडीको नम्बरहरू अहिले पनि होला कतातिर, कि कसैले च्याप्लातिर बेची पठायो कि, फोटोहरूमा चाहिँ छ दार्जिलिङ नम्बर। त्यो प्रोभिजनले गर्दा हो। त्यसको बादमा म क्वेसन सेसन राख्छु है तपाईँहरूलाई, क्वेसन अहिले नगर्नुहोस्, पहिला सुन्नुहोस्। त्यसको बादमा अब यो पार्सियल एक्सक्लुडेड एरिया हाम्रो खाइदियो, ठक्कर सब कमिटीले रिपोर्ट बुझाइसकेपछि एब्जर्ब एरिया प्रिपेयर भयो। धेरैवटा पार्सियल एक्सक्लुडेड एरियाहरू इन्डियामा थियो जुन ठाउँमा चाहिँ राम्रो रिप्रेजेन्टेसन भएन, पब्लिक रिप्रेजेन्टेसन नभएर, पोलिटिकल रिप्रेजेन्टेसन नभएर, आर्ग्युमेन्ट नभएर चाहिँ पार्सियल एक्सक्लुडेड एरियाको मान्यता खोसिदियो क्या, त्यो चाहिँ एब्जर्ब एरिया एक्ट लागू गराइदियो। त्यहाँ जुन स्टेटको अन्डरमा एडमिनिस्ट्रेसन चल्दै थियो इन्डाइरेक्टली डाइरेक्टली, त्यही स्टेटमा खापिदियो, हामीले चाहिँ बङ्गालमा राखिदियो। एब्जर्ब एरिया एक्ट अन्तर्गत बङ्गालको दुईटा कानुन लागू गराएको छ यहाँ, मतलब एडमिनिस्ट्रेटिभ पर्पजको लागि मात्रै थियो, अरू त थिएन। अब एब्जर्ब एरिया एक्ट चाहिँ तपाईँको 2018मा रिपिल गर्यो भाजपा सरकारले होइन, 17मा बिल ल्यायो, 18मा त्यो ग्याजेट निक्ल्यो है। त्यो सकिसकेपछि चाहिँ हाम्रो नेताहरूले अहिले सोध्नुपर्ने, हामीले सोध्नुपर्ने सरकारलाई प्रश्न चाहिँ हो, पार्सियल एक्सक्लुडेड एरिया थियौँ, तपाईँहरूले एब्जर्ब एरिया एक्ट लागू गराएर त्यो एक्ट अन्तर्गतै त्यो हाम्रो फिफ्थ सिड्युलमा जानुपर्ने पार्सियल एक्सक्लुडेड एरिया त ब्लक गरेर त्यो पार्सियल एक्सक्लुडेड एरियाको स्ट्याटसलाई खोसेर हामीलाई बङ्गालमा राख्नुभयो। अब त्यो पार्सियल एक्सक्लुडेड एरिया चाहिँ खोसेर बङ्गालमा राख्नुभयो एब्जर्ब एरिया एक्ट लगाएर, त एब्जर्ब एरिया एक्ट फेरि तपाईँहरूले 18मा रिपिल गर्नुभयो। अब दार्जिलिङको स्ट्याटस के हुन्छ, हामी पार्सियल एक्सक्लुडेड एरियामा फर्क्यौँ कि फर्केनौँ भन्ने चाहिँ सोध्नुपर्ने हो है। पार्सियल एक्सक्लुडेड एरिया त एब्जर्ब एरिया एक्टले चाहिँ क्यान्सल गराएको हो नि त। पार्सियल एक्सक्लुडेड एरियाको कानुनको के अरे एब्जर्ब एरिया एक्टको जुन चाहिँ कानुन छ त्यसको सुरुमा नै हेडिङमा नै लेखिएको छ फिफ्थ सिड्युल के अरे एब्जर्ब के अरे पार्सियल एक्सक्लुडेड एरिया जुन जुन छ त्यो चाहिँ यहाँबाट चाहिँ के हुन्छ, त्यो एरियामा चाहिँ यो एब्जर्ब एरिया एक्ट लागू भएर पार्सियल एक्सक्लुडेड एरिया चाहिँ रिमुभ हुन्छ। अब त्यो एब्जर्ब एरिया एक्ट पनि त रिमुभ भयो 18मा, 18मा। अब पार्सियल एक्सक्लुडेड एरिया त जिउँदो छ नि त, अब के गर्ने यसलाई भनेर चाहिँ हाम्रो प्रश्न चाहिँ कन्स्टिट्युसनली चाहिँ यो हुनुपर्ने हो। यसले चाहिँ सरकारलाई सोच्नु बाध्य बनाउँछ, बुझ्नुभयो नि, यसले चाहिँ सरकारलाई सोच्नु बाध्य बनाउनु पर्छ। सोच्छ पनि सरकारले यसरी बात गर्यो भने ए जिन्दाबाद मुर्दाबाद गोर्खाल्यान्ड हुँदैन, त्यसरी हुँदैन। गोर्खाल्यान्ड दिनुपर्छ भनेर लेखेको छैन, राज्य दिनुपर्छ भनेर लेखेको छ कन्स्टिट्युसनमा। हामीले त्यही हिसाबले जानुपर्छ। राज्य बनिने आधारहरू छ, त्यसको पनि कमिसन बनाएको होइन त, एसआरसी भन्छ नि, स्टेट रिअर्गनाइजेसन कमिसन भन्छ, त्यो कमिसनले रिपोर्ट बनाउँछ, त्यसको पनि रिपोर्ट बनाउने आधारहरू छ नि त। अब यो पनि होइन अरे, ल पार्सियली एक्सक्लुडेड पनि होइन अरे नि त। पार्सियली एक्सक्लुडेड एरियाको यो तपाईँहरूले बुझ्नु भएन, हाम्रो नेताहरूले बुझेन अरे, मोहन घिसिङले, अजय एडवर्ड्सले, के अरे विमल गुरुङले, अनित थापाले बुझेन अरे, ल बुझेन अरे। अब अर्को बाटो पनि छ बङ्गालदेखि अलग हुने। सिक्किम राज्य 22औं राज्य भारतको बनेको 1975मा हो है। इन्डियाको कन्स्टिट्युसनमा 36 र 35th amendment ल्याएर संशोधन गराएर चाहिँ सिक्किमलाई चाहिँ भारतको एउटा अभिन्न अङ्ग बनाइयो। अब ब्रिटिससँग सिक्किमले जुन सम्झौता सन्धि गरेको थियो पहिला है, भारत स्वतन्त्र हुनुभन्दा अगाडि, त्यस्तै सम्झौता 1950मा इन्डो सिक्किम ट्रिटी भएको छ, जसको अन्तर्गत चाहिँ भारतले चाहिँ प्रोटेक्टोरेट स्टेट बनायो सिक्किमलाई। भारतको राजनैतिक के अरे सचिवहरू पनि बस्नु थाल्यो सिक्किमको दरबारमा है। अनि सिक्किमलाई जुन कम्पन्सेसन तिर्दै थियो जमिनको, त्यो जमिन ब्रिटिसले चलाएको दार्जिलिङ हो, भारत सरकारले पनि तिरेकै हो त्यो पैसा। त्यो त प्रमाण हामीले कतिपल्ट राखिसकेको छौँ। सिक्किमको दरबारलाई भारत सरकारले अन्तिम रकम भनेको 3 लाख पर एनम चाहिँ पैसा बुझाएको हो। ट्रिटी कम्पन्सेसन भनेर लेखेको छ त्यहाँ चाहिँ। त्यो ट्रिटी कम्पन्सेसन भनेको, कम्पन्सेसन भनेको कुन चिज, कुनै चिजको तिरेको हो नि त। त्यो दार्जिलिङको चर्चा छ सिधा। सिक्किमको 64 सालमा भएको, होइन 68 सालमा भएको, I believe so, 68 सालमा भएको प्रोसिडिङ हुन्छ नि, दरबारमा भएको मिटिङ हुन्छ नि, राजाको उपस्थितिमा, र भारत सरकारले त्यहाँ एउटा आफ्नो रिप्रेजेन्टेटिभ पनि पठाउँथ्यो, आफ्नो सेक्रेटरी पनि पठाउँथ्यो, पोलिटिकल पनि हुन्थ्यो, चिफ सेक्रेटरी पनि पठाउँथ्यो। त्यो उसको प्रेजेन्समा भएको एउटा दरबारको प्रोसिडिङमा, सभामा के भनिएको छ भन्दा चाहिँ चर्चा भएको छ, प्रश्न सोधेको छ, सिक्किमको पक्षबाट सेक्रेटरीले जवाब दिएको छ। कति पैसा तिरिँदैछ, 3 लाख भनेको छ। दार्जिलिङको अहिले इन्कम बढेको छ, होइन, करेन्सी भ्याल्युको हिसाब गरेर यो 3 लाख भन्दा धेर छ, बढाउनु पर्छ हामीले भनेर क्लेम गरेको छ सिक्किमको दरबारले। दार्जिलिङको पैसा क्लेम गर्दैछ भने त सिक्किमको एसेट हो भन्ने बुझ्छौँ नि त हामीले, होइन त? त्यसो हो भने यो सिक्किमको प्रपर्टी हो भने, सिक्किमको जमिन हो भने, होइन त, यसलाई यदि सिक्किमलाई 371F ले प्रोटेक्सन दिन्छ, त्यही जमिन हो, त्यही देशलाई चाहिँ राज्य बनाउँदा त्यो प्रोटेक्सन पायो भनेदेखि त्यही देशको अथवा अहिलेको त्यही राज्यको यो जमिनलाई चाहिँ 371F किन लागू गराउँदैनौ भनेर प्रश्न गर्नु पर्यो नि त। खास कुराहरू त यो हो नि त। तर होइन नि, पेटी पोलिटिक्स गर्नु छ हाम्रो नेताहरूलाई, चिल्लाउनु छ, कराउनु छ, भाषणबाजी गर्नु छ, हिरो हुनु छ। यो जेन्युन कुरा उठाइयो भने भारत सरकारले चाहिँ सिरियसली लिन्छ हामीलाई है। तर अब यस्तो सिरियसली लिने कुरामा चाहिँ भारत सरकारले मलाई जेल हाल्नु सक्छ, तपाईँलाई जेल हाल्नु सक्छ, हाल्नै सक्छ। भारत सरकारलाई यो कुरो मन परेन भने। तर उसलाई नमन परेर के गर्ने? हामीले संविधानको आधारमा कुरा गर्दैछौँ। उसलाई नमन परेर के भयो? सरकार को हो र? सरकार कोही पनि होइन, संविधान हो। भारतको सबैभन्दा सर्वोच्च कानुन, भारतको जे भने पनि जसो भने पनि भारतको सर्वोच्च कानुन भनेको नै संविधान हो है। बनिसकेको कानुन छ, संविधान छ, त्यो संविधानको आधारमा नै भारत सरकारले निर्णय लिनु, त्योभन्दा वरपरको निर्णय लिनु पाउँदैन। अनि त्यो संविधानलाई सिरोपर गरेर हामीले कुरा उठायौँ भने भारत सरकारले सुन्नुपर्छ। तर हामीले भारत सरकारले लात्तै लात्ताले हिर्काउने, झापटले दिने कुरा गऱ्यौँ भने चाहिँ झापटले नै दिन्छ है। प्रोभिजन भन्दैछु त, सोनम वाङचुकले लद्दाखमा छैटौँ अनुसूची माग्दैछ। भारत सरकारले किन दिनु सकेको छैन? के त्यो एक्सक्लुडेड एरिया थियो पहिला भन्ने कुरा आयो नि त। ब्याकग्राउन्ड पनि हेर्नु, पृष्ठभूमि हेर्नु पर्यो नि त, कन्स्टिट्युसनल ब्याकग्राउन्ड हेर्नु पर्यो कुनै पनि जग्गाको। अरे हाम्रो त कन्स्टिट्युसनल ब्याकग्राउन्ड पनि स्ट्रङ छ दार्जिलिङको त। तर यहाँ गवारहरूलाई नेता बनाउँदा चाहिँ होइन के हुन्छ भने उसले यो कुरो जिन्दगीभर बुझ्दैन। उसले राजनीति सुरु गरेकोदेखि लिएर ऊ डेथ पेसेन्ट हुँदासम्म यो कुरो उसले बुझ्दैन, फिलै गर्नु सक्दैन। यो कुरोमा ग्राभिटी कति छ, यो ग्राभिटी उसले फिलै गर्नु सक्दैन, महसुसै गर्नु सक्दैन। महसुस नगरेपछि उसले कार्यकर्तालाई भन्नु सक्छ? सक्दैन नि। यो दुईटा बाटो छ। त्यही राज्यको आदि भूभागले है 371F जस्तो बलियो संवैधानिक प्रावधान पायो, प्रोटेक्सन पायो, त्यही राज्यको आधा भूभागले किन त्यस्तो प्रोटेक्सन पाउँदैन भन्यो भने त दिन हामीलाई त चाहियो, पुरानो दार्जिलिङलाई चाहियो, जहाँसम्म सीमा छ दार्जिलिङ जिल्लाको, सिलगढी पनि पर्यो, सबैलाई चाहियो हामीलाई 371F को प्रोटेक्सन। यो 371 एक्सटेन्ड गर्नु सक्दैन यो टेरिटोरीमा, यो जमिनमा 371F लाई अगाडि बढाउनु सक्दैन भन्यो, त्यसकै लाइनमा हामीलाई प्रोटेक्सन देऊ भन्नु पायो नि त, होइन? अब यो छैटौँ अनुसूचीमा चाहिँ अब जातगत कुराहरू छ नि त, ट्राइबल ज्यादा छैन नि त यहाँनिर, होइन? ट्राइबल बेस भएकोले गर्दा समस्या हुनसक्छ। सबैलाई ट्राइबल बनाऊ भन्ने छ, त्यो ट्राइबल त हाम्रो सबै थियो नि पहिला, त्यो खोसिदिएको नि त। ब्रिटिसले चाहिँ हामीलाई ट्राइबल मान्यो, भारतको चाहिँ कति ब्रिटिस भनेको बाहिरको मान्छेहरू थियो, उसले जीवनशैलीलाई हेरेर ट्राइबल भनिदियो। तर भारतको चाहिँ हाम्रो समाजभित्र भारतले हेर्ने नजर चाहिँ, हाम्रो समाजलाई हेर्ने नजर अर्कै पनि छ नि त, धर्मको एङ्गल पनि छ नि त, हिन्दूको एङ्गल छ, अब ब्राह्मणहरू पनि छ हाम्रो समाजमा, गोर्खा समाजमा। ब्राह्मणहरूले कसरी ट्राइबल बनाउँछ उसले, होइन त? सूक्ष्म हाम्रो सोसाइटीलाई, समाजलाई चाहिँ सूक्ष्म के अरे एउटा एकदम माइक्रो डिटेल्सको आधारमा हेर्छ नि त भारत सरकारले त, होइन? ब्रिटिसले त त्यसरी हेरेको थिएन, उसले उसको लाइफस्टाइल हेऱ्यो। किनभने जुन के अरे मदानीमा मै पार्थ्यो राई लिम्बूले, त्यही मदानीमा मै पार्थ्यो छेत्री बाहुनले पनि। अन्त हाम्रो जुन चाहिँ सोसियल प्र्याक्टिसहरू थियो, हाम्रो इकोनोमी थियो, होइन, यो सबै कुरो एकदमै हाम्रो एउटै त थियो। गोर्खा हुनु कारणले गर्दा हाम्रो सोसियल प्र्याक्टिसै त एउटै छ, होइन त? हाम्रो सोसियल प्र्याक्टिसै, हाम्रो ट्रेडिसनै एउटै छ।
होइन त? के अरे मानौ हाम्रो राई लिम्बूको तामाङको छोराले उताको छोरी ल्यायो भने, छेत्री बाहुनको छोरी ल्यायो भने हामी पठाउने त चोरको छोरै हो नि त, होइन र? हो कि न भन्नुहोस् त? अनि त्यही तरिकाले मतलब हाम्रो एउटा सोसियल बोन्ड छ, त्यो सोसियल बोन्डमा हाम्रो एउटा सोसियल प्र्याक्टिस छ, त्यो मात्रै हेऱ्यो ब्रिटिसले चाहिँ। तर अब भारतको नजरिया अलग छ हाम्रो समाजलाई हेर्ने। हामीलाई भारतले ब्राह्मण हो यो भनेर चिन्छ, यो कास्ट यो हो भनेर उसको ब्याकग्राउन्ड कोट्याउँछ। तर हाम्रो जुन चाहिँ कल्चरल एसिमिलेसन भएको छ एक जमानामा र हामी गोर्खा भएर बाँच्नु थाल्यौँ, त्यो उसले हेर्दैन नि त। त्यस कारणले गर्दा यो सिक्स सिड्युल अलिकति त्यो विवाद भयो होइन। सिक्स सिड्युल नत्र भने कन्स्टिट्युसनले के अरे प्रोटेक्सन दिएको कुनै पनि व्यवस्था नराम्रो हुँदैन है। सिक्स सिड्युल नराम्रो भनिहाल्नु हुँदैन, तर यसमा यो समस्या छ भनेर समाधान चाहिँ भन्ने हो, रिसाउने होइन सिक्स सिड्युल भन्नेहरूसँग। अब यो कुनै पनि कुरा होइन अरे। अब हेर्नु न, यो कुनै पनि कुरा कुरै गर्दैन कसैले, होइन त? कसैले कुरा नै गर्दैन। अनि त्यस कारणले गर्दा के भन्ने त हामीले? नेताहरूले कसैले यो कुरा गर्छ त भन्नुहोस् त? कसैले कुरा गर्छ त? यो चाहिँ दार्जिलिङको एकदम अथेन्टिक यो एउटा पृष्ठभूमि हो, होइन? यो चाहिँ एकदमै अथेन्टिक विश्वसनीय आधारहरू हो। दार्जिलिङ बङ्गालदेखि अलग हुन चाहन्छ भन्ने कसैले कुरा गर्छ? कोही शुभेन्दु अधिकारीलाई माला खदा लाउनु जान्छ, त्योभन्दा अगाडि अनित थापाले बङ्गालको चिफ मिनिस्टरलाई खदा लाउनु जान्थ्यो, बाटोमा भिखारीहरू जस्तो रुङ्थ्यो। भाइ आन बान शानको साथमा गर न राजनीति गर्छौ भने। तिमीहरूको लुथ्रोपनले गर्दाखेरि हामी सबैकोमा शिर ढल्छ त। तिमीहरूले त हामीलाई पो रिप्रेजेन्ट गरेको हुन्छौ त त्यहाँ जाँदाखेरि। त्यो अलिकति सोच्छौ तिमीहरूले? त्यो अलग राज्य भयो भने तिमीहरू चिफ मिनिस्टर हुन्छ होइन? चिफ मिनिस्टर त्यस्तो हुन्छ? मान न अलग राज्य हो लु, यो अहिले पनि लो मान्यता, आफ्नो आफ्नो मान्यताको कुरो हो। त्यसरी जान्छ, बाटोमा पर्खिन्छ भिखारी जस्तो, भएन नि त त्यो त, त्यो फटक्कै भएन, मन परेन मलाई चाहिँ व्यक्तिगत स्तरबाट मन पर्दैन त्यस्तो लम्पसार हुनु चाहिँ मलाई मन पर्दैन, जेसुकै भन्नु होइन। त्यस कारणले गर्दा यो कुरा हो। अब सिक्किमलाई पनि अलिकति छुन्छु म। सिक्किम एकीकरणको कुरा हुन्छ नि जब, त्यसको आधार हुन्छ। मैले अलग राज्य भन्नेहरूलाई चाहिँ गलत हो भन्दिनँ, तर त्यो भावनाकै मात्र भरमा अलग राज्य भन्नेहरू चाहिँ म पत्याउँदिनँ। यिनीहरूले 86 देखि भावनामा अलग राज्य भनेको अहिलेसम्म भएन, अब पनि हुँदैन, आउने 200 सालमा पनि हुँदैन, अलग राज्य हुँदैन, 200 सालमा पनि हुँदैन। यदि भावनाले मात्र अलग राज्य भन्यो भने, बौद्धिकताले भन्यो भने चाहिँ होइन, 1 सालमा पनि हुनसक्छ, 2 सालमा पनि हुनसक्छ अलग राज्य। तर भावनाले मात्रै भन्यो भने चाहिँ आउने 200 साल त के 2000 साल पृथ्वी रहन्जेल पनि हुँदैन अलग राज्य। भावनाले चाहिँ चल्दैन नि त। एउटा मेकानिजम हुन्छ, ल हुन्छ, कानुन हुन्छ, त्यसले चाहिँ सरकारहरूलाई बाध्य बनाउँछ, भावनाले बाध्य बनाउँदैन होइन। अस्ति किसान आन्दोलनले त्यो जुन चाहिँ 3वटा कानुन थियो, किसान विरोधी कानुन थियो, किसानलाई त्यस्तो लाग्थ्यो, किसान विरोधी, सरकारलाई लाग्थ्यो यो किसानकै पक्षमा छ भनेर। तर किसानले त्यो कानुन किन हाम्रो विरुद्धमा छ, किन हामी त्यो कानुन चाहँदैनौँ भनेर तर्क राखिसकेपछि त्यो तर्कले नै आन्दोलनलाई डोर्याएको थियो नि त। किसान आन्दोलन सफल भयो नि। उनीहरूको त्यो ट्र्याक्टरै ट्र्याक्टर लगेर त्यो आन्दोलन गरेकोले मात्र सफल भएको होइन नि त। उनीहरूको तर्क पनि बलियो थियो, सरकारले वापस लिनु कर लाग्यो नि। त्यस कारणले गर्दा हो मैले भनेको अलग राज्य भन्नेहरूलाई पनि म त अहिले पनि भन्छु, ज्यादा भावनाको मात्रै कुरा नगर्नु, गोर्खा गोर्खा मान्छेको मात्रै कुरा नगर्नु। तपाईँले मान्छेको राजनीति ज्यादा गर्नुभयो, भूमिसँग जोडेको राजनीति गर्नुहुन्छ भने तपाईँले भूमिको त के अरे ऐतिहासिक के अरे पक्षहरू हुन्छ, ऐतिहासिकमा पनि राजनीतिक इतिहास हुन्छ, आर्थिक इतिहास हुन्छ, सामाजिक इतिहास हुन्छ, सांस्कृतिक इतिहास हुन्छ एउटा भूमिको, होइन? त्यहाँदेखिको कुरा आउँछ तपाईँको संवैधानिक इतिहास हुन्छ। त्यो इतिहासहरूको आधारमा कुरा गर्नुहोस् न तपाईँहरूले। समर्थन छ त भन्दै त मैले अलग राज्य हुनै सक्छ, किनभने कुनै समयमा पार्सियल एक्सक्लुडेड एरिया थियो। यो पार्सियल एक्सक्लुडेड एरियाको मान्छेहरूले बलियो तरिकाले माग राख्दाखेरि किन दिनु पर्दैन त? भारत सरकारले सुन्नुपर्छ नि, तर्कहरू यसरी जान्नु पर्यो नि। तर तपाईँहरूले चाहिँ मान्छेहरूको कुरा गर्नुहुन्छ, धेर गोर्खाको कुरा गर्नुहुन्छ। म पनि गोर्खा हो, मलाई पनि मन लाग्छ नि, त्यही तपाईँहरूको सम्प्रदायको मान्छे म पनि, मलाई पनि भावना, मेरो पनि भावना छ नि। तर म किन त्यो कुरा गर्नु छोडेँ त मैले? हुँदैन नि त यसरी, मान्छेको लागि केही पनि हुँदैन। भूमिको जुन स्ट्याटस छ त्यो हेरौँ न हामीले, त्यो हिसाबले गरौँ न कुरा भन्ने हो, त्यति मात्रै हो। अनि यो धीरज रिजाल भाइसँग चाहिँ अब के अरे फोनमै कल गर्ला जस्तो छ। यस्तो उडेको रहेछ भाइको बिचरा, रक्सी खाएको होला अलिअलि होइन, त्यो गाली बग्दैछ लाइफमा पनि। कि त रक्सी खाएको छ यो मान्छे, कि त यो मान्छे त्यो अलिक बदमास मान्छेहरू हो। तर यस्तो यस्तो बिचराहरूलाई चाहिँ गेट वेल सुन भन्नुहोस् ल है धीरज भाइ, अलि आफ्नो ख्याल राख्नु है, फुस्केला फेरि फालहरू हानेर झुन्डेर मर्ने काम छैन फ्रस्ट्रेसनमा भएर है। ल झुन्डेर चाहिँ मर्नु हुँदैन, एउटा युवा हो, मायै छ हाम्रोबाट। अनि त्यस कारणले गर्दा यो दुईटा बाटोहरू छ। एउटा सिक्किमसँगको हाम्रो ऐतिहासिक र जुन चाहिँ सम्बन्ध छ, हाम्रो संवैधानिक पनि सम्बन्ध छ, कानुनी सम्बन्ध पनि छ नि। सिक्किमसँग किन कानुनी सम्बन्ध छ भन्दाखेरि चाहिँ के अरे हाम्रो पैसा खाएको छ नि त, कम्पन्सेसन खाएको छ नि त, उसले त्यति बेला त क्लेम गरेको हो नि त, अहिले किन क्लेम गर्दैन अहिलेकोहरूले? कुरा त्यति मात्रै हो। हाम्रो संवैधानिक सम्बन्ध छ, ऐतिहासिक त छँदैछ, राजनीतिक त छँदैछ, त्यस कारणले गर्दा। अनि अलग राज्यको विषयमा चाहिँ यो कुराहरू एब्जर्ब एरिया एक्ट रिपिल भइसकेपछि हाम्रो पार्सियल एक्सक्लुडेड एरियाको स्टेटस फर्किन्छ कि फर्किँदैन भनेर गर्नुपर्ने प्रश्न हो। त्यो फर्किसकेपछि हामीलाई अलग राज्य बनाऊ भन्ने अधिकार त व्यापक बनिहाल्छ नि त सम्भावनाहरू होइन। तर त्यो कुरा गर्नु छैन। मैले बङ्गालको चुनाव बहिष्कार गर्नुपर्छ भनेर किन भन्थेँ, यसपालि म मजबुर भएँ सघाउनु, किनभने सघाउनु बङ्गालको चुनाव बहिष्कार गर्नुपर्छ भन्ने पक्षकाहरू बहुत कम थिए। लु कमसेकम यहाँको हाम्रो राजनीतिक वर्चस्व चाहिँ बचाउन भन्नुको लागि पनि मैले साथ दिनुपर्ने भयो एउटा शक्तिलाई, एउटा पार्टीलाई साथ दिएँ। तर त्यही पार्टी पनि अहिले फेरि बङ्गालसँगै यसो यसो गर्दै जदौ गर्दै भाजपासँगै सङ्गत गर्दै कुदी हिँड्दाखेरि चाहिँ मलाई लाग्छ राजु विष्टले यो चार पाँचजनालाई मजाले लटाएर आएछ। राजु विष्ट राम्रो पोलिटिसियन हो, he is a good politician होइन। पोलिटिसियनकै कुरा गर्दैछ, राजु विष्ट जतिको पोलिटिसियन अहिले छैन पहाडमा। मणिपुरीबाट आएको कुनै के भन्छ नि, आयो नि त अब बस्यो नि, अब हाम्रो यहाँको धुरन्धरहरूलाई खुट्टामा राखिदिइहाल्यो सबलाई, मै हुँ भन्नेहरूलाई जुत्तामा राख्छ उसले, अहिले जुत्तामा राख्छ। मन नदुखाउनुहोस्, तपाईँहरूको सबैको नेताहरू चाहिँ राजु विष्टको जुत्ताको नोकमा छ, बुझ्नुभयो? राजु विष्टले नि दाजु यस्तो यस्तो छ ल भन्यो भने तपाईँको नेताहरू फुर्कै हुन्छ, जुरुक जुरुक हुन्छ भन्दैछु त, उसको त सोच्ने तरिका बोल्ने तरिका सबै चेन्ज हुन्छ। राजु विष्ट त्यो खेलाडी हो, सक्दैन राजु विष्टलाई हाम्रोहरूले। राजु विष्टले यहाँको जनताको पनि नसा छाम्यो, राजु विष्टले यहाँको नेताहरूको पनि नसा छाम्यो। त्यस कारणले गर्दा यो दुई बाटोहरू चाहिँ मा चाहिँ काम हुनुपर्ने। बङ्गालदेखि अलग हुने जसलाई रहर छ, बङ्गालदेखि अलग भएर हामी छुट्टै प्रशासनिक व्यवस्थामा बस्छौँ भन्ने जसलाई इच्छा छ, जसलाई उन्मुक्ति भन्ने शब्दसँग माया छ, ती तमाम मित्रहरूलाई यो मेरो सन्देश हो। यो दुईवटा बाटो हो, दुईवटा बाटो हो है। एउटा सिक्किमतर्फ फर्किएको छ, एउटा हाम्रो अलगै राज्य अथवा अलगै प्रशासनिक स्वायत्तताको कुरा छ। तर भएको जिटिए पनि खाइसकेको छ, तपाईँलाई थाहा छ। भर्खर भर्खर हेर्दै थिएँ मैले, मिरिकमा 100 करोडको के अनुदान आयो अरे, त्यो बङ्गाल सरकारको माध्यमै काम हुन्छ। यो चिया बगानलाई लिएर जति करोडको प्रोजेक्ट आएको छ त्यो नर्थ बेङ्गल डेभलपमेन्ट बोर्डले नै सायद अब हेर्नेवाला छ है। जिटिए कहाँ हरायो? जिटिए त हाम्रो आन्दोलनको चिनारी हो नि त, सानो सानो भयो पनि, तुच्छै भए पनि हामीलाई सुन भनेर दिएको थियो, मोराहरूले प्लास्टिक दिएछ। हाम्रो नेताहरूले सुन र प्लास्टिक पनि छुट्याउन सकेन। भयङ्करहरू हो तिनीहरू नेता, फेरि तपाईँहरूको नेताहरू है, तपाईँहरूको नेताहरू हो। कन्स्टिट्युसनल प्रोभिजन के हो, कन्स्टिट्युसनल प्रोटेक्सन के हो, कन्स्टिट्युसनल ग्यारेन्टी के हो, स्टेट एक्ट के हो नजान्ने नेताहरू त तपाईँहरूको नेताहरू, हामी होइन है। सुन भनेर प्लास्टिकको एउटा दिएको थियो, चिज दिएको थियो, त्यो प्लास्टिक पनि खोसिदियो। अब जिटिएको अहिलेको सभासदहरू पनि बोल्दैन नि, फेरि छ बसिरहेछ, बसिरहेछ, जिटिएमा बसिरहेछ, जिटिएको स्वायत्तता पनि प्रोटेक्ट गर्नु सक्दैन यो सभासदहरू। माको लुच्चा सभासदहरू यिनीहरू, एक कौडीको पनि यिनीहरूको बुद्धि छैन, एक कौडीको पनि डेडिकेसन छैन यिनीहरूको। भएदेखि यो मिरिकमा कसरी 100 करोड स्याङ्सन गर्यो, किन त्यो डाइरेक्ट बङ्गालले काम गर्दैछ, यहाँ त एउटा अटोनोमस बडी छ भनेर बोल्नु पनि सक्दैन यिनीहरू। त्यो खालको सभासदहरूलाई तपाईँले भोट हालेर राख्नुभएको छ अहिले। चिया बगान त दार्जिलिङमा पनि छ नि त, कति सौ करोड स्याङ्सन गर्यो, नर्थ बेङ्गल डेभलपमेन्ट बोर्डले गर्ने, नर्थ बेङ्गलको डेभलपमेन्ट एजेन्सीले गर्ने। जिटिएको के काम भयो? सभासदहरू छ होइन, तपाईँहरू भएर नभएको के भयो? खै तपाईँहरूको औकात, खै बोलेको? चिफ एक्जिक्युटिभ पो छैन त, सभासदहरू त डल्लै छ नि त, खै त बोलेको? काम लाग्दैन।
प्रेजेन्टको नेताहरू कोही पनि काम लाग्दैन। मैले पर्सनली कसैले पनि भनेको होइन, तर ओभरअलै काम लाग्दैन यो जुन चाहिँ स्थिति नै उहाँहरूले निम्त्याएको। सो इनफ is enough, अब त इनफ is enough भन्नुपर्ने होइन र? चुनौती दिन्छु लु, कुनै पनि सभासदले बङ्गाल सरकारलाई चुनौती दिएर यहाँ चाहिँ जिटिए छ, जिटिएको माध्यमबाट काम हुनुपर्छ भनेर भन्नुहोस् त लु। ल भन्नुहोस् न त, कोही छ जिटिएबाट के अरे रिजाइन दिनु नमान्नेहरूले भनेर देखाओस्। मुख फुट्दैन यिनीहरूको। एउटा फल्नाको पछाडि आफ्नो आफ्नो पछाडि लागिरहेछ, फेरि सबैले एकताको अपिल गर्छ क्या, एकताको अपिल गर्छ। एकताको अपिल किन गरेको? आफ्नो आफ्नो धुनमा यिनीहरू के को एकता? यो दुईटा बाटो भनिदिएको छु, दुईटा बाटो यदि कसैले पछ्याउन सक्छ भने we will do that, हामी गर्छौँ, हामी गर्छौँ। तपाईँहरूसँग यो इच्छा शक्ति छैन भने हामी गर्छौँ। अनि हामीले जनतालाई गोली खानको निम्ति निधारमा गोली ठोकी माग्नु लागि सडकमा बोलाउने होइन, हामीले जनतालाई एनलाइट गर्ने हो नि, हामीले जनतालाई चाहिँ एनलाइट गर्ने हो, हामीले जनतालाई सचेत बनाउने हो, हामीले जनतालाई त्यति सचेत बनाउने हो जति सचेत बनाइसकेपछि तपाईँहरूको झुट चल्दैन यो दार्जिलिङमा। अहिले खास कुरा के गर्नुपर्ने मैले भने नि, पार्सियली एक्सक्लुडेड एरियाको लाइनमा एउटा छ, एउटा सिक्किमको 1950को ट्रिटीदेखिको यताको छ। 1950को ट्रिटीदेखि मात्रै गरौँ, त्यहाँदेखि उता कुरा नगरौँ। 1950को ट्रिटीदेखिको यताको कुरा छ, 75सम्मको यो 25 वर्षको जे जे लेनदेन भएको छ सिक्किम र भारतको बिचमा, त्यो माध्यमबाट हामी सक्छौँ बङ्गालदेखि उन्मुक्त हुनु भन्दैछु अहिले पनि। तर के गर्नु, बङ्गालको अधीनस्थ भएको नेताहरू यहाँनिर तपाईँहरूले सुपर नेता सुपर हिरो बनाएर राख्नुभएको छ। हाम्रो आवाज चल्छ? भोलि पर्सिको दिनमा यो तगडा आवाज हुँदै गयो, सरकारलाई टाउको दुख्यो भने यहीँको को लगाएर सडकमा मारिदिन्छ हामीलाई। त्यति बेला त्यो मान्छे सत्य थियो भनेर बोल्दा हुन्छ, भन्दा हुन्छ, केही हुन्छ, फरक पर्छ त? यसो भएन, यो बाटोमा गयौँ न भने चाहिँ यो नेताहरूले चाहिँ, यो नेतृत्व अहिले जति पनि छ यिनीहरूले चाहिँ दार्जिलिङ सक्छ, दार्जिलिङको माटो चाहिँ बस्छ, जमिन त कहाँ सक्ने, धस्केर सक्ने कुरा आएन। हामी चाहिँ, हाम्रो समाज र हामी चाहिँ सक्छौँ। सिलगढीमा जसरी सक्यौँ नि, दार्जिलिङमा पनि सुरु हो, अब दार्जिलिङमा पनि सुरु हो, पहाडमा नि पस्यो त्यो, अब त्यो प्रथा पस्यो।